दिनु नि नाना। झार नदिएर त्यही खा।
ल यहाँ चाहिँ रोटी पकाउनुलाई सुरु है साथीहरू। अब नदी पनि आउँदैछ। सिक्नु है साथीहरू, यो चाहिँ मैले पकाएको रोटी कालो भइगएछ, कालो।
यस्तो पार्नु भएको छ अन्त।
आउँदैन अनन्त त यति मजाले आउँदो रहेछ।
अब बर्र गर्दा आउँदैन त।
ल अब चाहिँ यता रोटी पकाएर सक्नु सक्नु लाग्यो। म चाहिँ अघि उठिसकेको छु खानाहरू पकाउने ठाउँमा।
हजुर त हो तपाईँहरूले। मैले नचाहिने कुरा बोलेको भएको।
रोटी ढिलो चोरी ल्याउँ। भिडियो चाहिँ हात्दै ठिक्क देखिया।
ल साथीहरू, म चाहिँ अब इस्कुसको जरा पनि लगेर जाँदैछु। हेलो हाई नमस्कार, स्वागत छ तपाईँहरूलाई शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। अनि म चाहिँ फेरि पनि भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ के को भिडियो छ भने हिजो चाहिँ हामीले चौतारा हिजोदेखि सुरु हुँदैछ नि त माथि। अनि हिजो फर्स्ट दिन चाहिँ हामीले खाजा लगेर गएको थियौँ माथि। अनि आज चाहिँ हामी तल रोटी पकाउनलाई सघाउन जाँदैछौँ। हामी 3-4 जना जति छौँ होला, 4-5 जना। अनि भोलि चाहिँ साङ्गे छ नि त हाम्रोतिर चाहिँ रोटी पकाएर अनि त्यो आउने जाने पाहुनाहरूलाई चाहिँ रोटीहरू दिने चलन पनि छ नि त। अनि रोटी पकाउन जाँदैछौँ, हेर्दै गर्नु होला। अनि हाम्रो भिडियो सधैँ हेरेर साथ सपोर्ट दिनु होला होइन। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि हाम्रो भिडियोलाई हेरेर सधैँ माया गरिदिनु होला। अनि सधैँ हाम्रो भिडियो हेर्नुहुने दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब चाहिँ म चाहिँ हिँड्न लागेको। अनि आज चाहिँ म नुहाएको नि त, मेरो कपाल मजाले सुकेको छैन, नुहाएको चिसो चिसो छ। अब म कपाल सपाल कोर्छु अनि टपरीहरू लाने चलन छ, टपरीहरू लगेर जान्छु, हेर्दै गर्नुहोला। यो चाहिँ टपरी है साथीहरू, हाम्रोतिर चाहिँ यस्तो टपरी पनि लाने चलन छ नि त। टपरीमा चाहिँ यहाँ चाहिँ रोटीहरू लगेर खान दिन्छन्। यो चाहिँ मैले सिक्दैछु भनेर चाहिँ खासै राम्रो गाँस्न त आउँदैन। अनि यसलाई चाहिँ अब यो ढोक्रोमा लगाइलानु पऱ्यो। 30वटा छ है साथीहरू टपरी, 30वटा गाँसेछु, बुनेछु गाँसेछु होइन। लानु पर्यो। कराईहरू लैजानु कि तलै छन् होला, के गर्नु हो साथीहरू। अब चाहिँ म जाँदैछु यहाँ टपरी लगेर। 12 बजिसकेछ आज, कतिखेर हो। सुन्तला थियो मेरो, कहाँ हो सुन्तला खाँदै खाँदै जानु पऱ्यो, सुन्तला खाँदै खाँदै जानु पऱ्यो साथीहरू। यस्तो पारेर चाहिँ चिटिक्क पारेर फुलबुट्टा भरेर। ल साथीहरू, म चाहिँ झर्दैछु अब तल सघाउनलाई। सुन्तला खाँदै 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 जानु पऱ्यो। घाममा मिठो हुन्छ नि त सुन्तला चाहिँ। अनि दाउराहरू चाहिँ बिहानै अनिल राईले लैसक्नुभयो, दाउराहरू पनि लानुपर्छ नि त। अनि हाम्रो चाहिँ डिउ पनि थियो तिर्नु, डिउ चाहिँ तल भूमि काकाको घरमै थियो, भरेतिर लगिदिनु पऱ्यो कि भोलि बिहान लानुहुन्छ कि। अप्ठ्यारो भयो। हजुर,
टाढिनु कता?
तलतिर सघाउनलाई।
ए।
मासतिर हिँड्नुभयो दाजु?
हिँड्नुभयो।
हजुर दाजु, तल रोटी पकाउनु। कस्तो मेरो धोक्रो चिप्लेको चिप्लेकै हुन्छ होइन, कुद्दै जानु पऱ्यो, ढिलो भइसक्यो। अरू साथीहरू आएर पकाउनु थालिसक्नु भयो होला, म चाहिँ भर्खर जाँदैछु कि साथीहरू। घरमा चारो सारो उसिन्दा अनि चारोहरू लाउँदा ढिलो भइगयो कि। अनि फेरि कस्तो मलाई चाहिँ घाममा आज नुहाउनु मन लागेको कि, कस्तो धुलोले होला। अनि नुहाएर जानु पऱ्यो भनेर नुहाउँदा ढिलो भइगयो। कुद्नु पऱ्यो तिरिरी। रोटी त पकाउनु थालेको छैन जस्तो छ, गनाएको छैन। गन्ध आउँछ नि त साथीहरू, रोटी पकाएको छैन जस्तो छ। घर चाहिँ यो घर है साथीहरू हो, यो घर चाहिँ हो। यो निलो चाहिँ सञ्जीव जिनाको भयो, यो वल्लो टाइल लगाएको घरमा चाहिँ उनीहरू। म चाहिँ त्यहाँ जाँदैछु सघाउनलाई। रोटी पकाउन हिँडेको कस्तो दामी फुलेको हौ दामी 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 साथीहरू। के गर्नुभएको अरे? खाने चिजहरू खाँदै हिँडेको नि अब।
कुरै कुरै छ,
हौ नि, जताततै कुरै कुरो।
के गर्नु हौ?
उता जौलेको आमै चाहिँ बोडी टिप्नु हुँदो रहेछ।
बोरी।
हजुर, अनि खै यहाँ छैन त अनि भाइ? भाइ चाहिँ गोठाला, जौलेको आमा बोडी टिप्ने, रोजन भाइ गोठाला, जौलेको बाउ चाहिँ सघाउनु।
चारजना थियो कि मान्छे, अनि बल छोरी राखेको बरु ठिकै निस्किँदै थियो।
ए भर्खरै आउँदै होला।
यहाँ करुवा चरेको छ भने राख्नुहुन्छ। म त छोरी सबै सुँगुर उसिन्थेँ अघि।
भरे बोकेर झार्नु होइन, कस्तो सुँगुरलाई।
रोजनै लेख्दै थियो, रुदेनको हाम्रो
भरे तल भात नखाइ आउँछु नि त म।
रुदेनको केटी लेखेको थियो, रुदेन पढेर।
ए ल ल, एक टुक्रा राखिदिनु नि, गएको ढिलो भयो। कसैले रोटी पकाएको छैन जस्तो छ नि, गन्ध पनि आउँदै छैन।
निकालिदिनु नि नाना। झार्नु आँटेर त्यहीँ खाजा बनाउँदैछन्।
अलिकति आउनु नि, कता लानु भएको यो चाहिँ?
यहाँ खाजा लानु पर्यो भनेर।
ए यो कता टुप्पो कता फेद हो यो झोलाको? यो पर दाउरा चाहिँ घोप्टाउने ठाउँ रहेछ यहाँ। ए भतेर त यता पो बनाउनु भएको?
यहाँ बनाउनु भएछ।
ए अँ रहेछ हौ, सजिलो नि यता तेर्सो तेर्सो।
अलिकति
त्यो खाइदिएर
तल होला।
हाम्रो डिउ ल्याउनु पर्ने थियो, भरेतिर ल्याउँछ कि भरे भोलि। ला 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 पकाउन थालिसक्यो। हजुर
यहाँ को चाहिँ दुखिना छ र त्यो सबै ठाउँमा पुग्यो।
ढिलो गर्छु भन्नुहुँदैछ। हन एक्लै एक्लै छौँ त अनि घरमा
रोटी पार्नेहरूले कहिले भन्दैछु नि बेटी,
सबै थोक गरेर हिँड्नुपर्छ अनि बाउ चाहिँ।
लु है, रोटी पार्नेहरू कहिले भरे रात पर्छ।
तपाईँहरूकै काम हो नि।
अनि काम अब घरमा चाहिँ अनि गर्नु परेन त, एक्लै एक्लै छौँ।
कतिजना भयो अब?
हाम्रो देवाको आँखामा औषधि लगाउनु भइसकेको छ।
अहिले एकछिन मैलै छ। कसो?
यो रहेछ, यहाँ भिजाएको रहेछ पिठो चाहिँ। अब च्वाइकी चाहिँ पकाउने हो, रोटी पकाउने कतिजना छौँ हामी? लु यता रहेछ, ठिक्क बनाउनु भएको रहेछ रोटी पकाउनुलाई।
तोरण बाक्ने कोही त रहेन रहेछ, म त जान्दिनँ त अनि तोरण बाक्नै। बोजू तेल लाउनु ल यहाँ
यता हुन्छ, हवस् नातिनी फ्याँकिदिनु।
एउटा नै लाउनुहुन्छ होला नि।
हजुर। ए रोटी पकाउनुलाई सुरु है साथीहरू। आइपुगेको छु म चाहिँ घरमा।
म त देखिनँ त भाइ, होइन 3500 लाउनु भन्दै भन्यो।
अनि ल रोटी पकाउनु पर्ने, पनेलो भयो कि के हो, भिजेन जस्तो पनि छ।
माग्दैन है
ल यता चाहिँ नातिनीले तेल लगाइदिइसक्नु भएको छ यहाँ रोटी पकाउनु।
आज त भ्याउँदिनँ म सघाउनु होइन।
यो रोटी चाहिँ बेल्नु हुँदैछ यहाँ चाहिँ।
यहाँ रोटी
यता हाम्रो नातिनीले पकाउनु आँट्नुभयो। दुईजना यहाँ चाहिँ दुईजनाले पकाउने। लु नाङ्लोहरू कता छ नि, नाङ्लो खोज्नुपर्छ। लु नाङ्लो पनि खोज्नु।
ठिकै लोदर हो लोदर, एउटै न हतेर छ।
जिन्दगी यसलाई चाहिँ डाडुले खुवाइ खुवाइ पारेर चुइँ चुइँ लाउने हो नि त होइन साथीहरू।
त्यत्रो भाडा दिनुपर्छ बिचरा उसको नि, अनि घाटा पो हुन्छ त हाम्रो त त्यो एक दुई अब त्यो सानो सानो भएको फेरि पनि ल्याइदिन्छ।
पनेलो हो कि के हो? भयो भयो, हस् हस् हस्।
भयो। लुगा ठिक छ?
मैले त झन् उ लगाएको त पनेलै भएछ।
त्यति पनि दुईटा चाहिन्छ।
दुईटा भयो।
अहिले दिया गर्नु त्यो दिनु नि, त्यो पनि टुक्रा लगाउनु।
यतापट्टि दिनु त, ल्याइदिनु न भयो।
लामो चाहिन्छ कि छोटो?
हुन्छ जस्तो भयो नि।
त्यहाँ
हस् भनेर।
त्यो पनि राखिदिनु अहिले।
त्यो
यो दुईटा चाहिन्छ।
आया भुटे मात्रै बुझ्यो ए
बोजू कहाँ छ जाने? कहाँ गयो बोजू चाहिँ
अब म त के खाएर जानु नि,
रोटी साथीहरू यस्तो भयो है,
अब मात्रै गर्नुपर्छ।
भित्र पाक्दै छैन नि।
हो।
त्यो कुखुरा त नफुकेको भए हुन्छ बरु, त्यहाँ ठुङ्गा ठुङ्गा त लेट बस्छ।
सानी पठाउनु है। ल बाबु हो। नखाइ पहिलो चोखो छ। यति
हो, अब के गर्नु त?
काट्न चाहिँ फेरि भ्याउँछ है, रोटी लगेर यहाँ घरको त रोटी ला पठाइदिनु न।
पोख्नु है, पोख्नु है।
सुक्खा सुक्खा खै क्यास क्यास दिएको।
अब नदी पनि आउँदैछ।
यसो पोल्न आउँदैन यस्तो राम्रो।
सिक्नु।
आज त्यति नै ल्याउँछु न, फेरि भर्खरै झन् ल उसको बाउको फोन पो फेरि झन्।
खेल्दैछ
यो छोरा त
लु, हावाले यतै धुवा।
मैले बहिनीलाई कुट्यो भने कसरी लाग्छ। पकाउनु जान्छु पक्का उठेर। अघि झन् पाउनु दिएको ठाउँ छोरीलाई। टुङ्गो टुङ्गेर चारो दिनुपर्ने होइन, हेर्न भनेको त गीत गाउँदै पो बस्छ। रहेछ हौ सानो चुल्हामा।
रातै नदी छु। के
चौका त यो पो गजब भएछ।
तपाईँको त राम्रो रहेछ नि त रोटी पोल्ने पनि।
यो बाजेले बनाइदिनु भएको बिचरा।
यो ठाउँ पनि कस्तो ओह्रालो छ हौ।
त्यो वस्तुमा उनीहरूको मासु भातले पुग्छ खोइ के भन्थे। अब गर्नै पर्यो त छिमेकमा के गर्नु त हौ। नगरी त हुँदैन त हौ। भाइ नभएपछि चलाउनै पर्यो। भोलि पर्सि फेरि हाम्रोमा पनि गरिदिँदैन भने।
मेरो पनि नानी छ।
रोटी चाहिँ यहाँ यस्तो हुँदैछ है साथीहरू, डढी जाँदैछ के हो नि रोटी नै। यता नातिनीको बरु राम्रो भयो जस्तो छ है, ठुल्ठुलो पनि लगाउनु रहेछ त्यो नातिनीले चाहिँ। ए रोटी नै के खालको हुँदैछ हुँदैछ, दुख्दैछ हन। यता चाहिँ हामीले रोटी पकाउँदैछौँ नातिनीसँग है साथीहरू। यस्तै लानु आँट्नु भएको खाजा रहेछ यहीँ, यस्तो रहेछ चिपहरू, जराहरू रहेछ।
अँ, अलि तपाईँको यताहरू जरहरू घुमाऊ।
कसले ल्याउनु भएको हो?
फुफुजी
फुपूले। ए तोरण बाँड्नु हुँदैछ।
कान्छी
ल यता चाहिँ तोरण बाँड्नु हुँदैछ। यो चाहिँ चौतारामा घुमाउनु पर्ने हुन्छ।
यो भोटेहरूलाई दिउहरू र के के खानुहुन्छ दिनु
तोरण भन्छ अरे यसलाई चाहिँ,
भइहाल्छ बिस्तारै बिस्तारै।
है।
तोरण। के भयो अरे यता चाहिँ?
यहाँको रोटी टाली टाढा
कराई चाहिँ यस्तो रहेछ नि त नि, फलामे कराई छैन?
छैन हाम्रोमा त, उहाँकोमा छैन त।
हाम्रोमा बिजुली चलाउँछ हाम्रो घरमा।
अन्त एउटा छ यो त होइन रहेछ अब तपाईँको।
ए होइन रहेछ, नयाँ मान्छे भएर होला नि नपत्याएको होला हौ रोटीले।
हेलो भेट्ने त
फेरि के आमामा भारैभरि छ नि त अनि।
यो रागाको हो रागाको
मासु धेर नखानु है, मासिन्छ।
मासु
नहुने रहेछ हौ, त नपोल्ने है।
कि त्यस्तै भएर कि यो कराई त्यसो भएर कि यहाँ त टाँसिएर टाँसेर उक्काउँदा उक्काउँदा झन् झनै पिटिरहेको नगरौँ ल, म पनि जान्छु
ओइ छ्या भयो बिग्रियो, म त पोल्दिनँ है, जान्छु है।
कता जान्छु, घरै यही हो जान्छु भन्दैछ।
अब घर जाने।
त्यसले तातिएको थिएन रहेछ के
होइन बोटुकोमा
त्यसमा टाँसेको नाना
हो।
अलि उचाल्यो नि त फेरि त्यसले। म त भरे भाग्छु म त।
हजुर त के गर्नु पर
अब खोला के गरौँ रोटी भन्दा फुपूले कराउला के हुनु चाहिँ भएको कि अघि नि झम्पै टालो गयो कि।
यता पनि पकाउनु हुँदैछ दुईजनाले रोटी।
टाली खाने
आज छैन को
चेप्टी गएको छ नि, अघि आउनु खोज्दै थियो गइगयो।
यहाँ दामी बनाएछ त झन् रोटी त।
त्यहाँ नि चेप्टी गएको
चेप्टेछ के भएर चेप्टे, तेल नखरिएर
तेल नखरेर यत्रो यत्रो चेप्टी गएको।
होला।
यसरी राम्रो पार्नु चाहिँ
के को राम्रो हो, यस्तै हो सबैको।
म पार्न आउँदैन रोटी,
मलाई पनि आउँदैन।
म त हातले त झन् कहिले पार्दिनँ।
यता आरातीले पकाउँदैछ। डारुले नै ठिक हो नि, हात पोल्दैन रहेछ हौ। म पनि डारुले सिकेको त हातले लाउँथेँ पहिले।
म हातले पार्न।
अँध्यारो पो रहेछ यता त, यहाँ त
त्यस्तो कहाँ भएर अन्त अब बर्रको बुढा गर्नु त आउँदैन त,
आउँदैन। अनन्त त यति मजाले आउँदो रहेछ।
नजाने
अर्को पारको चाहिँ आउँदैन, यो पारको त आउँछ।
जसरी भए पनि बाट्यो भने भइगयो त नि।
ए
जसरी भए पनि अब
अन्त है
फेरि फेरि
पर्ने
भयो भने
बनाउनु त
यो अर्को पारा चाहिँ भएको छ नि, यस्तो पारा चाहिँ हामीले नजानेर
यस्तो पारा त बार्दैन हुँदैन। काम चलाउनु पऱ्यो हो।
राम्रो पारा भएको छ।
भान्जीले म त एक तारको बाटो।
खानै पर्यो पहिला, खाना न पल्काउनु पर्यो।
अँ खानु पऱ्यो नि नातिनी।
नातिनीको मजाको भएछ हौ रोटी त मजाको। यता चाहिँ खाजा खानु सुरु दिदीहरू।
म त तलै खाएर आएको। खाएको हामी पकायो। अलिक बिस्तारै खाएको। बडा अनिल बोजू यता आउन खाऊ।
अनिल बोजूलाई भोक लागेको छैन हौ।
करेला त दामी पो।
अनिल बोजूको खुवाइ नै दह्रो छ र म पनि इस्ना जस्तै मोटाइ जान्छु र भातै नखाइ सुत्छु कहिले कहिले राति भोक लाग्छ र भोक लाग्यो भन्छ के भन्छ भन्छ हामीले कराउँछ।
रिस उठ्ने खान्छ कि के म त राम्रो पो बोल्छु। टप्पर भरिको घरमै हुन्छ कि चाहिँ यहाँ।
रोटी पनि कोही ठाउँ यत्रो कोही ठाउँ यत्रो भयो है दिदी।
काहीँमा बुला के कसो पो घिचियो।
पारेको रोटी चाहिँ भन्नु न कस्तो।
अनिलको बुढीले पारेको रोटी।
कोही ठाउँ यत्रो कोही ठाउँ यत्रो भएछ।
जस्तो मान्छे त्यस्तै रोटी।
अँ भएछ है दिदी।
राख्नु त हुन्छ कि ल भोलि चौतारीमा लानु। ए तिनीहरूको कति कति भयो नि? ओइ थाप्की गयो त रोटी त।
अहिले उसको आमालाई काम गर्न दिँदैन फेरि।
बहुत नराम्रो।
हामीले बनाएको रोटी कस्तो दामी दामी हौ यहाँ चाहिँ।
कसै ठुलो कसै सानो मात्रै सिस्टम भनेर पनि अरूको गाउँको सिस्टम पनि गर्नुपर्छ कि।
ठुलो छ।
खुकुरी नै नलिए पो आइएछ त, खुकुरी पनि भेटिएन।
साई मलाई ओइल यहाँको।
सुनेको।
यो चाहिँ तरकारीको लागि।
के के लागि अरे भाउजू?
कत्रो ठुलो ठुलो बनाउनु त। ए ठिकै रहेछ त।
तपाईँ त भए पनि मान्छे ठुलो भन्नुभएको है।
हो, मान्छे ठुलो है।
भाउजूहरूलाई भनिहालियो।
न त फर्काउनु मिल्ने न गर्नु मिल्ने।
टक्क फेरि यी स्किल चाहिँ हात माथितिर मासु राखेर काट्दा पनि औँलातिर छुँदै छैन हौ।
ल म चाहिँ यहाँ चामल धोएर लगाउँदैछु। अब यहाँ चाहिँ खाना पकाउने ठाउँ भयो अनि मैले चाहिँ रोटी पकाउँदैछु होइन। यो चाहिँ म चामल धोएर यसलाई
म चाहिँ यहाँ चिया क्या।
अनि चामल त थोरै कति माना पकाउनु भएको हो?
हरियो नि।
पानी उम्लेको लगाइदिउँ कि कसो नि? यो चाहिँ के पकाउनु?
त्यो तातो पानी हो बोजू।
लु चलाउने चाहिँ केले नि? पानी धेरै हुँदैन, चामल चाहिँ थोरै। नि यो त कि ठिकै हुन्छ। बाउ माम उम्लेपछि छोपिदिनु है त्यहाँ हेरेर। माम फुल टिप्नु गएको हामी त्यहाँ।
तपाईँले नि।
हजुर त्यहाँ माम ऊ चामल लगाइदिएको छु, त्यहाँ ऊ भएपछि छोपिदिनु न। त्यसलाई चलाउनु पर्दैन, त्यो उम्लेपछि छोपिदिँदा हुन्छ। हामी फुल टिप्नु जान्छौँ। कहाँ जानुपर्ने? उता।
ल हामी चाहिँ अब फुल टिप्नु जाँदैछौँ। भातमा चामल पनि लगाइसकेको छु मैले चाहिँ, अनि बसाइराखेर हिँडेको। रोटी पकाउनु मैले चाहिँ फुर्सद पाएको छु नि त अहिले ठाउँ नभएर। अनि सबैले पकाउँदैछ जिनाहरू लक्ष्मीहरूले। अनि कान्छीसँग हामी चाहिँ फुल टिप्नु जाँदैछौँ।
कुरो घारी होला।
कुरो त कुरो छ क्या र मेरो सुरुवालमा त अनि एक पाथी नै लाने भए त राम्रो थियो।
मेरो पनि हेर्नु सुरुवाल पुरै पुरै।
कुरो घारीमा फुल टिप्नु जाँदाखेरि कुरो
मेरो साग साँच्दै खाँदा खाँदा
राम्रो रहेछ त नि। यहाँ छर्नु नि, किन नछरेको?
यो के मेरो बोडीहरू यस्तो छ सक्कल।
यही हो फुल चाहिँ। अरू पातलो बोडीहरू फलेकै छ त्यतिको।
मेरो बोडीको सक्कल चाहिँ यसपालि यस्तो छ है।
हामी चाहिँ फुल टिप्न आएको, फुलै फुल रहेछ नि।
दुईटा ठुलो, ए दुईटा कति
तिनवटा होला अब होइन,
पाखाहरू छैन, चारवटै छ हौ।
चारवटा। एउटा चाहिँ कोहीले काट्ने त अनि चाहिँ भोलि चौतारामा लगाउनु चाहिन्छ नि त, त्यही भएर फुल माला उन्नुपर्छ यो चाहिँ। ल कुरो घारीमा सुरुवाल पनि फेरि कुरोहरू टिप्ने खालकै लगाएर आएछु। फुलै फुल साथीहरू, यहाँ फुल कुरो घारीमा, कुरो घारीमा।
यसपालि तिहारमा चाहिँ फुल पनि भएन,
तर हाम्रो चाहिँ अलिअलि थियो।
हाम्रो चाहिँ थिएन।
मिना बहिनीले भोजपुराहरू ल्याउनु भएको थियो। अनि हामी चाहिँ फुल टिपिसकेर जाँदैछौँ घर। यहाँ फुल चाहिँ थोरै नै रहेछ, लगेर जाँदैछौँ। अब यसलाई लगेर उन्ने, उन्नु चाहिँ दिदीले ल्याएपछि उन्ने होला होइन। कुभिन्डै छैनौ नि यसपालि, तर मेरो चाहिँ अलिअलि छ नै त्यतिको। कुभिन्डो लाने अरे ऊ कान्छीले। हँ
यता चाहिँ टिप्दै सकिहालेको, उता चाहिँ छ मेरो बाँकीले बाँकी।
ए ए ल ल लु हिँड्नु न।
यो भगुनी के के गर्छ?
थुल्लीले के मासु पोली खाँदैछ के हो होइन? माम पाकेकै हो, पानी ठिकै भएछ कि कसो नि?
पाक्यो। अँ ठिकै भयो नि।
ए नउगाएको त गिल्लो पो हुने थिएछ नि, त्यत्रो उगाएर फ्याँकेको त।
सुरु दिन त गिटी लगाएको दिन चाहिँ पकाइदिएको त।
यहाँ मासु लिएर यहाँ पोलेको होइन।
ठिकै भयो होला दाजु, कि साह्रो चाम्रो भयो नि भात?
ठिक छ, ठिक छ, एकदम राम्रो छ। दामी भएको छ भात चाहिँ।
भाइटी काकालाई चाहिँ हामी पिकनिकमा गयो भने कुकमा लानु।
को मान्छे हो, हाँस्दै हाँस्दै आउनुहुँदैछ, लुक्दैछ।
म चाहिँ साह्रै राम्रो खालको काइदाको मान्छे छु के।
सबै सोच्दा
यस्तो यहाँ पुरा सेकुवा बनाउँदैछु।
अरू कसैले तपाईँ भनेको राम्रो हो भाइ, आफै म तपाईँ भनेको त के मजा हो, आफूले आफैलाई राम्रो।
काइदाको राम्रो के पठिक्री
अनि म भन्नु जानेको थिएँ यहाँनिर मेरो
बबिन भाइ।
भए त हो, बसिदिनु।
मान्छेले लागे
त्यो लानु पर्दैन त त्यो।
अनि पुऱ्याउँछु अनि उनी आउँछु भन्दै त भन त आएन र फेरि सुनाउनु आएको।
यहाँ बिजी, बिहान पनि खाना पकाउनु पर्यो। तर अब कपडामा
यता आउनु नि बस्नु ठाउँ छ नि त यता।
यता खाटहरू छ। यता छ हौ, यता बस।
ल अब चाहिँ यता रोटी पकाएर सक्नु सक्नु लाग्यो। म चाहिँ अघि उठिसकेको छु, खानाहरू पकाउने ठाउँमा भएछ र जिनाहरूले सक्नु लाग्यो है अब चाहिँ साथीहरू।
मेरो पनि त्यस्तै हुन्छ होला है सानो।
यता चाहिँ तरकारी पकाउनु सुरु गरिसक्नु भएको रहेछ दाजुले। यो चाहिँ माथि काम गर्नुहुनेहरू आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ खाना दिनुपर्ने हुन्छ नि त, त्यही भएर खाना है पाकिसक्यो। यो चाहिँ तरकारी।
धुवाले है उल्टा धुवा लाग्दा पनि।
के म चिल्लो निकालिदिँदिनँ म।
बोना तिमी जाने रात पर्छ।
उसो त खाना अब कसो त हो।
मेरो बोटुकी चाहिँ लानु पर्यो भन्दै थिएँ रोटी पकाउनु नि, भरे निकालिदिनु हुने भाइ मेरो बोटुकी साँच्चै।
मेरो नि बुढेसकालको।
मैले नचाहिने कुरा बोलेको भएको।
भाउजू भनेको त आमा समानको हो भाइ।
तपाईँले हुँदैछ म चाहिँ
फुपू झर्नु भएको फुपू?
बहिनीले मम्मीलाई घर जान्छौ।
ए ए हस्, म पनि निस्किन्छु अब।
भिडियो चाहिँ हात्दै ठिक्क देखिया।
फुसाउसा पो देखेपछि
लु म त गएँ है सबैजना, रात पऱ्यो आउँदिनँ बाउ।
नो नो त्यसि भात खानु।
भात म बेलुका प्रायः खाँदिनँ पनि हौ, दिउँसो खाजा खाइनँ भने चाहिँ खाइहाल्छु, नभए त खासै हुँदैन फुपू।
गएको यहाँ माथि इस्कुसको जरा खन्ने हो भने त एक टुक्रा बोकेर कुद्छु अब जौले काममा।
कसको?
यहाँ।
अँ बाउ यहाँ भन्नु त।
अनि त्यो मेरो करेला टिपी।
लु नातिनी बिस्तारी है, गएँ म त। हजुर भयो भयो नातिनी भात। लु सबैजना बस्नु है। गएँ गएँ है गएँ म त, रात पऱ्यो, म चाहिँ घर जाँदैछु। लु है मान्छेहरू बिस्तारै गएँ म त। मेरो पोटुकी पो के गर्ने नि, भरे भविन के फुलाएर झार्नु हौ, भरे नै विचार गर्नु पर्यो अब गएर। नल्याइदिनु भविन भाइ, सुन्नुभयो? अब यी कति डह्रो रहेछ हौ ढोका पनि। ल साथीहरू म चाहिँ घर निस्किँदैछु। अनि अरूले चाहिँ पकाइसकेको छैन, मैले पकाउने ठाउँमा चाहिँ खाना पकाउनु पर्ने थियो नि त, अनि त्यही भएर खानाहरू पकाउँदैछु। हजुर
गरम पनि निकालिदिइराखेको छु, बिउ पनि निकालिदिइराखेको छु मेरोमा।
यहाँ आऊ आमा। ए परे घरमै?
त्यहाँ मणिराजको एक पिस छ, तपाईँको एक पिस, अनि ड्रम पनि निकालिदिइराखेको छु ल जौले मालेको।
ए हस् आमा, त्यसो भए त यहाँ कसले डिउ झार्छ नि, मणिराजको उसैलाई पो झार्नु लाउनु पर्यो। अनि म चाहिँ जाँदैछु साथीहरू। अब चाहिँ मेरो पनि घरमा चारोहरू उसिनु पर्ने हुन्छ नि त। एकछिन रोटी पकाउनु सकाइराखेको, अनि भात चाहिँ चामलहरू लगाइदिइराखेर तरकारी चाहिँ दाजुहरूले बनाउनु हुँदैछ। अब माथिहरू काम बाँधेर झर्नेहरूलाई खाना दिनुपर्ने हुन्छ नि त। ए खाना खाएर जानु भन्दै थियो, म चाहिँ नखाइ जाने घरतिर, घरमै के के पकाइ खान्छु म चाहिँ। रात परिसक्यो, भोलि पनि सघाउनु जानुपर्ने हुन्छ। जाँदैछु साथीहरू। यहाँ माथि इस्कुसको जरा कति खनेको छ म देखाउँछु ल तपाईँहरूलाई। त्यहाँदेखि जरा पनि लगेर जाँदैछु म चाहिँ। ए के यहाँ जङ्गली मेनकोमा इस्कुसको जरा खन्ने हो भने त म चाहिँ यहाँ आइपुगेको छु। खन्नु भयो कि होइन, माटो हेर्दा त खन्नु भयो जस्तो छ नि त होइन। कता इस्कुसको जरा कति निकाल्नु भयो जरा?
यति
निस्क्यो कि यति? होइन होला है,
बाँटिदिए नि। कसलाई? राजाम तामाङलाई दुईवटा, रुगेन तामाङलाई 4-5वटा, अनि मिसलाई दुईवटा, अनि कति बाँड्नु भनेको भोलि लानु भनेको खाजा अब दिँदैन छ लैजा।
बाँड्नु भएछ। टेर्नु थियो रक्सी?
टिर्नु जेठी।
ए ए
अनि जेठीले दिइपठाउनु पऱ्यो, यति भए पुग्छ। सासौँले खनेको खोइ यस्तै निस्क्यो, के गर्नु।
अब जस्तो थियो त्यस्तै निस्कियो नि, यो बनाएर निकाल्नु पर्ने। ल यो मलाई धन्यवाद। ल ल ल चुट्टी जान्छ जस्तो छ नि।
लगेर जानु है, भरे उसिनी खानु, मासुहरू पनि खानुहुन्न।
अब यही खाएर म सुत्छु, यही खाएर सुत्छु अब म। ल गएको बस्नु है, गएको रात पऱ्यो।
ल।
ल साथीहरू म चाहिँ अब इस्कुसको जरा पनि लगेर जाँदैछु यहाँ जङ्गली मेनकोबाट। उहाँ चाहिँ मेरो काका काकी हो, तर जङ्गली मेन जङ्गली मेन भन्छ नि त सबैले। बाबुआमाकोबाट मैले चाहिँ इस्कुसको जरा लगेर जाँदैछु। यति दिइपठाउनु भएको छ। अनि अब म चाहिँ गएर यही पकाइ खाने हो। रात पनि परिसकेको छ, अब घाम डुबेपछि चाहिँ एकैछिनमा रात पर्छ कि साथीहरू भन्दै अनि आजको भिडियो पनि मैले चाहिँ यहीँ सक्दै जाँदैछु। के भन्नुहुन्छ, यहीँ सकेर जाँदैछु साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नुहोला, सधैँ हेरेर माया गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।